लसो फ्यापुल्ला बेनादन। आज चाहिँ म होइन हाम्रै गाउँमा छु र दोर्जे छ्याङ भनिन्छ यसलाई। तर आजको भिडियोको प्रमुख कारण चाहिँ, भिडियो बनाउनुको प्रमुख कारण चाहिँ हामी चाहिँ ऊ त्यो माथि डाँडातिर जान लाग्छौँ क्या। हो, यो डाँडातिर जान लाग्छु। यो भिडियो खास मैले तामाङबाटै बनाउने सोचिरहेको थिएँ, तर नेपालीमा बनाऊँ भनेर। अनि यो चाहिँ हाम्रो भगवान् छ यहाँनिर दोर्जे छ्याङ। र हामी टन्नै मान्छे लासो लासो गर्नु लासो, हामी टन्नै मान्छे जान लाग्छु। यो भाइ बहिनीहरू जान्छ कि जाँदैन चाहिँ थाहा छैन, तर अगाडि मेरो बहिनीहरू पनि छ, भाइहरू पनि छ र हामी जाँदैछौँ। सबैजनालाई आजको हाम्रो यो गाउँ तपाईँहरूलाई मजाले देखाउने कोसिस गर्नेछु। मौसम चाहिँ यस्तो छ होइन, तर त्यही पनि हामी जाँदैछौँ यहाँ है। अगाडि बहिनीहरू पनि छन् होइन, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला है, कस्तो लाग्छ कमेन्ट गर्नु होला। जान चाहिँ हामी टन्नै जान्ला हो। यहाँनिर अमलाको बोट छ, यहाँनिर हाम्रो आँगाहरू पनि छ। ल हेरेर लासो गरौँ, लासो खोइ चोरा हाम्रो पेबा गर्दै मिम तिलले विषयमा अम्बल जुर्क्यो है। ल तिल दोहोर पेबा हेर्न गएको चुङ्गी पेबडी माछा मसेन टिकटक छ भर्जा आपेबा ngani जा निभाइ हेर्नु ल। धोल्ला छौराका चाखा भए अघिको बच्चाहरू चाहिँ नआएको हो, हामी मात्र जान लागेको, किनभने हिँड्न सक्दैन, धेरै टाढा छ। धेरै टाढा भनेको अब लगभग आधी घन्टा जति लाग्छ। र सिन भनेको यस्तै छ होइन, माथि गएर म देखाउने छु, हेर्दै गर्नु होला। सानो बेलामा यस्तो घुमाउने खेल्थ्यो नि त हामीले चुत्राको। ल यत्तिकै फाल्छ अब कस्तो। म चाहिँ अगाडि हिँडेर यहाँसम्म आइपुगिसकेँ होइन, उनीहरू चाहिँ अलि हिँड्न नसकेर पछाडि नै छ। उकालो पनि डेन्जर उकालो छ क्या फेरि। यहाँ चाहिँ अलिअलि टेस्ट आइपुग्यो, एकदम थाकी पनि थाक्यो, त्यही भएर अमला खाँदै आइरहेको छु। र तिनीहरू हिँड्दैछ तलबाट। त्यो त बे भाउ न तिल दाजी यता क्यामेरामा राम्रो लास्टो लदला खाइन् त मन। के हुन्छ बाँकी त। अब लगभग लगभग आइपुग्नु लाग्यो। दुईजना हिरोहरू पछाडि आउँदैछ। दुईजना हिरोको अगाडि त अब मेरो त खास केही भ्यालु नै छैन, त्यही पनि अब मुख त देखाउनै पर्यो। अब हिरोहरूको दुईजनाको पनि मुख देखाइदिन्छु म। लप्ची अब लप्पै जुधै ब्राह्मण अमला। ल फाइनली अब लगभग लगभग सबैजना आइपुग्यो। ल हिँड्दैछौँ हामी, अझै अलिकति माथि पुग्नु छ। अब सहर एरियातिर बस्नेहरूलाई थाहा हुँदैन होला, त्यही भएर म देखाउँदैछु। यो चाहिँ बेसारको बोट, बिरुवा भन्ने कि बोट भन्ने, यहाँ मुनि कोट्यायो भने बेसार निस्किन्छ। ल सब बेसार है यो चाहिँ। अब चाहिँ हाम्रो तामाङहरूको च्यान डाँडामा आइपुगेको छु होइन। दुर्सा बिल्छ त तामाङ ग्याम छ, तामाङबाट दुर्सा भन्छ त्यसलाई। यो चाहिँ हाम्रो पुर्खादेखि लिएर भोलि पर्सि हामी मर्दा पनि अन्तिम संस्कार गर्ने ठाउँ यही हो, म देखाउँदैछु। बेलुकातिर आएको भए सायद हाम्रो हजुरबुवाहरू यहाँ हजुरबुवाको आत्माहरू देखिन्थ्यो होला। यो अमला चाहिँ लास्ट मिठो छ, किनभने पोहोर खाएको थियो हामीले यो अमला तल। र यो चाहिँ हाम्रो मर्दाखेरि अन्तिम संस्कार गर्ने ठाउँ दुर्सा भन्छ हाम्रो तामाङ भाषाबाट, नेपालीबाट च्यान डाँडा भन्छ। र मान्छे चाहिँ यहाँनिर राखेर जलाउने हो। हाम्रो चाहिँ जलाउने स्टाइल फेरि अर्कै हुन्छ, पुरा भगवान् बुद्ध बनाएर अनि त्यो जलाउने दौराहरू हुन्छ नि, कमलको फुल जसरी ठ्याक्क राखेर त्यसरी जलाउँछ। यही नै थियो है। यहाँ चाहिँ अब हाम्रो बाजे हजुरबुवादेखि लिएर उहिलेको हाम्रो सन्तानहरू सबै जलाउने ठाउँ यही हो। र भोलि पर्सि हामी पनि अब उमेर पुगेपछि भएपछि आउने यहीँनिर। फाइनली आइपुग्न लाग्छौँ। जानुपर्ने चाहिँ ऊ यो माथि, त्यहाँ एकजना भाइ गएर बसिसक्यो।
प्राण गरे यता सरासर भ्रापणी म तिलो थोप थोप थपाउँछु।
सगरमाथा रेडी भएन अब यहाँ धोप लप्रा।
आमा आमा बल्ल बल्ल चढियो। म देखाइदिन्छु सिन अब यहाँ। ल फाइनल्ली आइपुगेको छ हामी माथि। के भन्छ भोलि पनि निस्किया छैन हो मेरो त। ल यस्तो खतरा नि। ल हामी कतिजना छौँ? 2जना, 4जना, 5जना, 6जना, 7जना, म सहित 8जना। कति आनन्द आएको यार यहाँ आइपुग्दा। हट लड्दै फेरि तलतिर यहाँ कस्तो कस्तो गहिरो छ यार यहाँ त, कम गहिरो छ यहाँ।
यहाँ पुगिसकेपछि अब फोटो पनि खिचौँ भनेर हामी सबैले फोटो पनि खिच्छु।
ल फाइनल्ली हामी अघिको डाँडामा आएको थियो, फोटो सेसन सबै सकाएँ होइन। फर्किँदैछु, फर्किँदा फर्किँदै तपाईँहरूलाई त्यहाँ तल नास्पाती खाएको पनि देखाउने छु, किनभने हामी अघि आएको ठाउँ र अहिले जान लागेको ठाउँ बाटो भनौँ न अलिक फरक छ। हामी चाहिँ अहिले यताबाट जान लागेको हो। अघि आएको चाहिँ हामी ऊ त्यो तलबाट आएको थियो र अगाडि सही अगाडि सबैजना गइसक्यो र हामी चाहिँ 3जना पछाडि छौँ होइन। उनीहरू चाहिँ ऊ त्यहाँ तल पुगिसक्यो, ऊ यहाँ हो, त्यहाँ चाहिँ नास्पाती खाने ठाउँ हो। त्यो चाहिँ खास मेरो मिज्यूको घर हो होइन। मिज्यूको घरमा चाहिँ कोही बस्नुहुन्न, तर हामी त्यहाँनिर यसो नास्पाती खाएर जानेछौँ। यहाँनिर धारा छ कि यहाँको पानी एकदम मिठो छ। हामी पानी खाँदैछौँ। खाने हो नि त पानी? ल पानी खाँदैछौँ यहाँनिर। धारा चाहिँ यही हो। पहिला हामी यहाँ सानो बेलामा क्या नुहाउनु आउँथ्यो, पानी लिन आउँथ्यो।
फोटो मेमोरी
र टक्क लगाएर यसलाई यसरी निकाल्ने, खै यसरी निकाल्ने।
के खाँदैन फेरि दिनमा खाँदैन लम्बा
ल एकदम गाउँको पानी त खत्रै मिठो हुन्छ होइन। यिनीहरूको खाएको देखाइदिउँ न। यहाँ मुख सुख धुनु मात्रै पानी खानु चुप्लाएर।
के गरे है मुला साग।
यिनीहरू पानी खाँदै त पुरा तिर्खाएको छ नि त। हामी डाँडा गएर पानी खान पाएन होइन। खाँदैछ यहाँनिर अर्को काभ्रेले सम्धि हो यो चाहिँ। ल पानी एकदम मिठो छ गाउँतिरको होइन, चिसो चिसो पानी छ। अब यहाँनिर नास्पाती खाने। यो चाहिँ खास मेरो मिज्यूको घर हो। पहिला माला लास्ट कुर्थ्यो हामी यहाँनिर।
4 लाख।
र आप्पालाई सोधेको थियो यहाँनिर नास्पाती खान मिल्छ कि मिल्दैन भनेर, मिल्छ भन्नुहुन्थ्यो। अब मिल्छ मिल्दैन चाहिँ थाहा छैन, तर यही हो मिज्यूको घर हो क्या। नास्पाती चाहिँ यही हो, अरिङ्गाल छ अरे यहाँ। अब चाहिँ ठ्याक्कै खाँदै ल। टिप्यो होइन स्याउ पनि, ए स्याउ रे नास्पाती मिठो चाहिँ लास्टै मिठो छ कि, रसिलो है। हामी सबैजना आउँदैछौँ धेरै होइन। हामी कतिजना, कति 8-10 जना होला होइन, 8जना छौँ। 8जनालाई खान 8वटा टिपेको, धेरै त टिपे होइन, तर त्यहाँ खाने मान्छे नभएर सब झरेर कुहिएर बसिरहेको रहेछ। ल सबैजना निस्किँदैछन् यहाँ खाँदै। आमा लोगोले दिल दाबुछु राम्रो। फाइनल्ली हामी माथि गएर यहाँ नास्पाती खाने इच्छा पनि थियो, खाएको पनि छ होइन। जहाँसम्म लाग्छ आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेको भए लाइक सेयर सब्सक्राइब गर्नु होला। सबैजनालाई राम्रोसँग बस्नु होला। Bye bye, take care.